म त यहाँ बाबा एकदम टेन्सनमा भएको भएर बाबासँग आएको छु।
होइन, छैन,
एकहोरो बसिराख्नु भयो अनि त्यही भएर म टेन्सन छैन।
होइन, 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 छैन, केही छैन।
बाको त के भएको अरे 56 सालमा बा?
सानो एउटा डन्डीफोर हुन्छ नि, डन्डीफोर, त्यो डन्डीफोर लिएर आएको।
अँ, डन्डीफोर। हजुर।
त्यसले गर्दा जसले जसले गर्ने औषधि लाग्यो है।
अँ अँ।
अहिले त्यहाँ साइन गर्यो, साइन गरेर क्यान्सर भयो त,
ए, एउटा सानो डन्डीफोरले क्यान्सर भयो।
क्यान्सर
अहिले ठिक छ जे होस्, अहिले ठिक छ।
भयो। ठिक छ।
त्यही त, क्यान्सर भएको मान्छेहरू अब धेरै मान्छेहरू बित्नुहुन्छ होइन, अकालमै ज्यान गुमाउँछ। तर बाजे अहिले राम्रै हुनुहुन्छ, हष्टपुष्ट हुनुहुन्छ। अलिकता काट्नु पऱ्यो।
किनभने अलिकति काट्नु पऱ्यो। अलिकति एउटा मलाई ज्ञान नेपाली डाक्टर गर्न, मैले जिसी रोड डाक्टरले गरे, जर्मनको जर्मन डाक्टरले गरे, यहाँकोले सकेन, तपाईँको हौसुरमा पनि सकेन।
हजुर। ए, जर्मनको डाक्टरले गरेको? अहिले ठिक छ। ए
त्यसो प्रख्यात क्यान्सरको हस्पिटल हर्ष अर्याल हुने नि, त्यसले नसकेर मलाई उसमा ट्रस्टमा पठाइदियो।
हजुर हजुर हजुर।
त्यो ट्रस्टमा एउटा विदेशी डाक्टर आएको, डाक्टर रोड हुने, अनि त्यसले गर्दा
आहा गाइस, आहा गाइस, आहा गाइस, आहा गाइस, आहा गाइस, अहिले आहा गाइस, अहिले आहा गाइस, आहा गाइस, आज आहा गाइस, आहा गाइस, हामी चाहिँ अहिले सुटिङमा छौँ। आहा गाइस, अहिले हामी चाहिँ तारेभिरको मुनि छौँ काजी भाइको साथमा। काजी भाइ एकदम काले काले भयो नि, दिलवाले एकदम साह्रै। अर्जुन हो अर्जुन, हे एक प्याक, दुई प्याक, तिन प्याक, चार प्याक, पाँच प्याक छ।
म त यहाँ बाबा एकदम टेन्सनमा भएको भएर बाबासँग आएको छु।
होइन, छैन, छैन,
एकहोरो बसिराख्नु भयो अनि त्यही भएर म टेन्सन छैन।
होइन, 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 छैन, केही छैन।
बाको त के भएको अरे 56 सालमा बा?
सानो एउटा डन्डीफोर हुन्छ नि, डन्डीफोर, त्यो डन्डीफोर लिएर आएको।
अँ, डन्डीफोर। हजुर।
त्यसले गर्दा जसले जसले गर्ने औषधि लाग्यो है।
अँ अँ।
अहिले त्यहाँ साइन गर्यो, साइन गरेर क्यान्सर भयो त,
ए, एउटा सानो डन्डीफोरले क्यान्सर भयो।
क्यान्सर
अहिले ठिक छ जे होस्, अहिले ठिक छ।
भयो। ठिक छ।
त्यही त, क्यान्सर भएको मान्छेहरू अब धेरै मान्छेहरू बित्नुहुन्छ होइन, अकालमै ज्यान गुमाउँछ। तर बाजे अहिले राम्रै हुनुहुन्छ, हष्टपुष्ट हुनुहुन्छ। अलिकता काट्नु पऱ्यो।
किनभने अलिकति काट्नु पऱ्यो। अलिकति एउटा मलाई ज्ञान नेपाली डाक्टर गर्न, मैले जिसी रोड डाक्टरले गरे, जर्मनको जर्मन डाक्टरले गरे, यहाँकोले सकेन, तपाईँको हौसुरमा पनि सकेन।
हजुर। ए, जर्मनको डाक्टरले गरेको? अहिले ठिक छ। ए
त्यसो प्रख्यात क्यान्सरको हस्पिटल हर्ष अर्याल हुने नि, त्यसले नसकेर मलाई उसमा ट्रस्टमा पठाइदियो।
हजुर हजुर हजुर।
त्यो ट्रस्टमा एउटा विदेशी डाक्टर आएको, डाक्टर रोड हुने, अनि त्यसले गर्दा
ए ल ठिक छ, अहिले बुवासँग म अहिले कुरा गर्छु ल, थप कुराकानी अहिले बुवासँग, बुवा र मेरो हुन्छ।
जर्मन।
सुटिङ हुँदैछ, रमाइलो हुँदैछ।
हजुर।
के हो अनि सर, धेरै हिरो भएर हिँडेको छ आज त।
हिरो
गलबन्दी पनि लगाएको छ पुरै।
हे हे न त किताब न चलचित्रको खोल्छु कोरा, आफ्नै दिलभित्रको गलबन्दी, हे गलबन्दी च्यातियो तिमीले तानेर। यता नि तिमीले गानामा हान्नु
यो मेरो अलिकता यो अलिकता वाइट छैन नि त सर।
ठिक छ। वाइट चाहिँ म रहेछु मेकअपले गर्दा।
वाइट भनेको वाइट
आहा गाइस, हामी चाहिँ अहिले सुटिङमा छौँ। आहा गाइस, अहिले हामी चाहिँ तारेभिरको मुनि छौँ काजी भाइको साथमा। काजी भाइ एकदम काले काले भयो नि, दिलवाले एकदम साह्रै हँसिलो, एकदम हेल्पफुल, हरेक एकदम। काले भाइको च्यानल हो,
त्यो तल जानुपर्ने ठाउँमा जा।
च्यानल हो नि।
सब्सक्राइब गरिदिनु होला।
अनि त्यत्रो कति 12-13वटा दर्जनौँ म्युजिक भिडियो खेलिसक्यो होइन, दर्जनौँ फिल्म पनि खेलिसक्यो।
हजुर,
अनि छैन फिल्म खेलेको दर्जन?
मैले दर्जन 60 65वटा भनेको कति दर्जन?
अनि भनेपछि दर्जनौँ भनेपछि सक्यो नि। अनि कहिले यसरी सोचेको मेरो अगाडि यसरी आएर उभिएर बोल्न पाउँछ भनेर?
होइन, त्यो दर्जनौ खेल्ने मान्छेसँग मान्छेलाई मेरो मोबाइलमा क्याप्चर गर्न सक्छु भन्ने सोच्नु भएको त कहिले?
ल ल, अहिले यहाँ सुटिङको क्रममा एकदम रमाइलो हुँदैछ,
ल, सुटिङको क्रममा एकदम रमाइलो भइरहेको छ। सुटिङ आफ्नो ठाउँमा छ काममा, तर साथीभाइहरू एकदमै मिलनसार, अब भाइ जस्तो हाम्रो दाइ साथीभाइ एकदम रिल्याक्स भइरहेको छ। फेरि ठाउँ पनि अति राम्रो होइन, तोरीबारी एकदम के गाउँको झझल्को दिलाउने फ्रेस, एकदम काठमाडौँको त्यो धुलो धुवाभित्र बस्दा बस्दा वाक्कटिको भएको बेला काठमाडौँ नि काठमाडौँ हो यो पनि, तर अलिकति काठमाडौँको साइडमा
रमाइलो छ। यस्तो धेरै रुनु भएको सुटिङ अहिलेसम्म गर्नुभएको थियो तपाईँले? आज धेरै रुनुभयो।
गरेको छु सुटिङ। अब रुने एकदम दिनभरि नै रुने खालको पनि धेरै गरेको छु। अब कलाकार भइसके पछाडि अलिअलि अब हरेक खालको गर्नुपर्छ होइन।
कस्तो यस्तो रुने खालको मनपर्छ कि आफ्नो अब कमेडी टाइपको मनपर्छ तपाईँलाई?
मलाई सबै खालको मनपर्छ हो नि त।
हो र?
मैले अब पर्फेक्ट चाहिँ यो गर्छु भन्न चाहिँ मिल्दैन, तर सबै खालको गर्न रुचाउँछु, गरिरहेको पनि छु। अब त कमेडी डान्स त भइहाल्यो नि होइन।
के भने के धेर बोल्यो कि?
अनि त्यो छैन, फुलन्देको आमालाई के भन्न चाहनुहुन्छ?
हजुर, फुलन्देको आमालाई धेरै धेरै प्रगति गर्नु होइन, आफ्नो क्यारेक्टरलाई धेरै माया गर्नु। फुलन्देको आमा, तपाईँलाई फुलन्देको आमाको नामले नै धेरै चिन्नु भएको।
अनि फुलन्देको बाउलाई एकचोटि।
हजुर, फुलन्देको बाउलाई thank you so much भन्न चाहन्छु बाउलाई।
हा गाइस एकचोटि।
आहा गाइस, अहिले चाहिँ हामी सुटिङमा छौँ। उहाँ चाहिँ पवित्र थुलुङला राई। आहा गाइस, उहाँ चाहिँ मेकअप बहिनी। आहा गाइस, उहाँ चाहिँ हाम्रो बलभद्र दाई, के नाम?
क्यामेरा झर्ला यहाँ अहिले।
आहा गाइस, उता चाहिँ अनुसार है आजको। यहाँ कस्तो राम्रो ऊ आएको है। आहा गाइस, अहिले चाहिँ हामी टोरीबारीमा छौँ। आहा गाइस, आज चाहिँ हरि राई भेनाको सुटिङ हो। आहा गाइस, हरि राईको वाइफ सबिना नाना हो। आहा गाइसमा चाहिँ अनुषा हो।
उहाँ चाहिँ अनुषा। रमाइलो हुँदैछ, रमाइलो हुँदैछ, रमाइलो हुँदैछ।
यो हो नि अलिक पछाडिबाट
कहाँबाट हो? यहाँबाट कसले बोक्ने? नानीले बोक्ने हो? कसको साथ बोक्नु
करङमा
मात्र छ अरे।
एक प्याक, दुई प्याक, तिन प्याक, चार प्याक, पाँच प्याक छ।
पुरा गोली पनि हानेको छ त पुरा सिक्रीमा त।
हजुर, यो गोली आपतकालीनमा
लोड हुन्छ यसले? केमा लोड हान्ने हो यसले? कि सिधै घोचिदिने हो?
यो लोड हुन्छ, यो लोड हुन्छ, तर बन्दुक चाहिँ कहाँ छ नभन्नु।
बन्दुक कता छ?
बन्दुक यतै छ
बन्दुकै हो?
होइन, बन्दुक हेर्ने एकछिन है।
कसलाई हान्ने हो यो बन्दुक? हेरौँ न।
ए
टोपी त टोपीभित्र त छैन नि बन्दुक।
छैन,
खुकुरी पनि रहेछ, सुनको खुकुरी हो क्या यो?
झोलाभित्र छ।
झोलाभित्र। के को आज के के सुटिङ हुँदैछ दाजु?
आज म्युजिक भिडियो
अनि रुको रुको छ अरे यहाँ हिरोनी केही भन्ने सुन्दा।
एकदम हिरोनीको माया लाग्छ कि मलाई।
अनि तपाईँ बिजुली कान्छा होइन? यहाँ डोको पनि बोकिरहेछ, हाम्रो सुटिङ चलिरहेछ।
खाली कुरा भयो हिरो।
रमाइलो। मै भिडियो खिचिरहेको छु त यार।
ल ल खै बोल्दैछु, खाजा खान आउनु पऱ्यो। खाजा
खाजा दिनु पऱ्यो उहाँलाई। अघिदेखि यहाँ पुरै खेत खन्नु भइसकेको छ।
खेत चाहिँ यहाँ खनियो होइन, धेरै नै खनिसक्यो हाम्रो उमेशजी फुलन्देको आमासँग। अब उहाँलाई बिहा बिर्खे
उहाँ त आज कहाँ फुल दिएको त, आज बिर्खे भएर पो यहाँ खेत खनिरहेको छ त यहाँ बिजुली कान्छा।
बिजुले कान्छ।
बिर्खे कान्छ।
हजुर,
कस्तो छ खाजा?
खान्छ म बुढो मान्छेलाई अहिले हलुवा सलुवा बनाएर ल्याउनु यो के छ? मकै पनि ढुङ्गा टक्कै जस्तो लाग्दो रहेछ कि मलाई त।
टाउकोमा बान्नुपर्छ त्यो त्यो
पानीसँग निल्नु न, पानीसँग।
पानी जार ल्याउन, जार मही पानीसँग कहाँ रुन्छ त?
नानु,
जार खानु हुँदैन अब, अहिले लडिन्छ बुढो मान्छे, बिरामी हुन्छ, कसले उपचार गर्छ?
उ त्यो चाहिँ टाउकोमा बान्नु नि।
कोही छैन हेर्ने पाल्ने।
लडिन्छ छोराछोरी नाता नातिनीसम्म छ, छोराछोरीको कुरा नगर्नु।
छोराछोरी छ? फेरि बुढो मान्छे लडिन्छ होइन, यो यस्तै खानुपर्छ।
लडिन्छ।
यो कि पानीसँग निलौँ होइन, यो खाना यति खेत चाहिँ खनिसक्नुपर्छ तपाईँले।
राम राम, पानी पनि कति फोहोर ल्याएको, मान्छे पनि नराम्रो, काम पनि नराम्रो के यो त।
त्यो भिटामिन हो नि त,
होइन, हाम्रो
किन नराम्रो नि? यो यस्तो राम्रो भुटेर ल्याइदिएको छ यार।
कम दुःख गरिरहेको छ त्यहाँ।
मकै भटमास खानु पाउनु त भाग्यको कुरा होइन।
मकै भटमास यता दिनु त। ल ल आउनु आउनु आउनु।
यो टाउकोमा अडिँदैन त।
बिजुली कान्छा नि कुरा चाहिँ।
बिजुली कान्छा अलिकति भइगयो भिडियो।
उहाँ चाहिँ को कान्छी हो? बिजुली कान्छी। बिजुली कान्छी पनि जेठी कहाँ गयो त?
कान्छी माथि
जेठी कहाँ छ नि त?
मलाई त योग देखेको छ नि त, त्यही भएर कान्छी।
कति वर्षको फरक हो यो जोडी?
हामी 17 वर्षको
जम्मा 17 वर्ष।
जेठी चाहिँ कहाँ छ?
जेठी जेठी त दुबई गएको छ।
दुवै
माइली,
माइली ओमनतिर छ।
कान्छीहरू पनि त होला नि, माइली कान्छी।
कान्छी उयो
ए
ए जम्मा तिनवटा।
जम्मा तिनवटा।
कुन चाहिँ बुढीले धेरै माया गर्छ त तपाईँलाई?
म त कान्छीकै
कान्छीकै हो? ए मोहनी लाएर ल्यायो हो?
कान्छी बुढीको खोइ के जाति पनि ल्याएर होइन,
मोहनी लाएर ल्यायो हो?
के के ल्याएर के के लाएर ल्याए त्यो त मलाई मात्रै थाहा छ।
अनुहार कस्तो देखिने हेर्न पाएन त्यो अनुहार।
के चाहिँ
के के लाइक
मोहनी लाएर
ओके, सुपारीमा मोहनी लागेको अरे भनेको सुनेको होइन?
मेरो कुरा काट्नु है क्या हो?
ल ल ल नानी, तिमी उताबाट आऊ।
म खन्दै कहाँ गरौँ?
यता साइडबाट।
ए मेरो तारा पनि। अनि हाम्रो बस्ने फ्रेम चाहिँ कहाँ?
यहाँ बस्ने।
यहाँ हेर।
अब रवि सर निस्किदिनु ल।
अनि त्यो सलले पसिना पुछिदिए जस्तो यसो गरिदिनु है।
यो सल बाँध्न हुँदैन दाजु, यति घाँटीमा यसरी।
कसरी?
यसरी यो त सेतो टल्क्यो नि त यसो।
ल ल ल ल बाँध्नु।
यस्तो हुन्छ नि खोइ।
मतलब यो घाँटीमै त्यो होस् भने मैले।
यस्तो के?
अलि यतापट्टि आउनु न।
तपाईँ के गर्नु खोजिरहनु भएको छ गुरुङ सर?
म यसो टिकटकको लागि होइन, यसो साइडमा।
हजुर, फटाकाजी भाइ के गर्नु लाग्नु भएको छ यहाँ?
होइन, यो गाह्रो छ दाजु, फोन आइहाल्यो।
गाडी रेडी गरौँ है।
ओ बिजुली कान्छा, कसरी हिँडेको? धेरै कसरी हिँडेको यसरी यो त? अनि यो त क्याटवाक जस्तै हिँड्छ त नि, यो त मोडल फेसनमा केटीहरू
कान्छाको बिहे खान जाने होइन? बोलाएन?
मलाई बोलाएन मेरो।
किन?
हाम्रो लेनदेनमा अलिकति थाक्ना परिहाल्छ।
यो अहिले लभ सिन गरेको छ है। फलो गर है भाइ, क्यामेरा नै नै सिरियस क्यामेरा।
यति हो मेरो भिडियो। के को लागि हो यो दाइ भिडियो? त्यतिकै होइन?
हामीसँग यहाँ रमेश बोकिम दाई पछाडि ह ह ह who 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 गर्दै हुनुहुन्छ होइन? कुन गीत गाउनुभयो दाई?
मैले अहिले चाहिँ वारी जमुना पारी जमुना भन्ने गीत चाहिँ गाइरहेको छु।
हजुर दाई। वाह, दाजुको वारी जमुना कडा थियो यहाँ। अगाडि चाहिँ हाम्रो दुईजना दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू चाहिँ एकदम कडा खालको व्यक्तित्व।
दुईजना अत्यन्तै।
के हुँदैछ टिकटकबाट पनि?
यो टिकटकले के काम गर्छ?
टिकटकले
होइन, त्यहाँ त्यसरी भाग्नै पाइएन त हौ।
गीत सकिसक्यो, गीत सक्यो सक्यो सक्यो। कट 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 भनेको कट। ए बिजुली कान्छा के हो? अभि नगाउ यो गीत।
घुम्नु पनि पर्छ त, घुम्ने बेला भएको छ नि त।
कार्यक्रम सुरु भइरहेछ।
ल 1 2 3 4 हाने मैले यताबाट।
डाइरेक्टर साहब पनि आउनुभयो यहाँ, भूपेन्द्र गुरुङ सर पनि आउनुभयो, फुलन्देखि आमा उमेश राई अनि हाम्रो।
अब यहाँ बहिनीकोबाट
क्यामेरा आउँछ, क्यामेरा
क्यामेरा आउँछ यहाँबाट मजाले। ल